विशेष दिन। कोरियाको थुक्पेल भनेको के रहेछ? विशेष। नाल भनेको दिन भइहाल्यो। अब यो नाल, छिल, इल यस्तो भनेको के हो? दिन, दिवस। अनि अथवा दिन, दिवस, तारिख यसरी भन्ने, तारिख, गते यसरी भन्ने है। यो खोलौँ, कसलाई के भयो? अलि यहाँ भिडियो अलिकति लाउँदैन जस्तो भयो। के आउँछ? ल ठिक छ। ल, कोरियाको विशेष दिन। अनि यो थुक्पेल भनेको के हो? विशेष। थुक्पेल, थुक्सङ, अरू के के हुन्छ? थुक्चिङ, थुक्चङ, थुक्का, यसरी भन्छ विशेष भन्नलाई के। ल, यसरी यसरी प्रयोग हुन्छ। यो थुक्पेल भनेको थुक्सङ, थुक्चिङ, थुक्जङ, थुक्का भनेको चाहिँ के हो? विशेष। ल, अब के रहेछ? थुक्पेल हान नाल भनेको, थुक्पेल हादा भनेको विशेष हुनु। यहाँ यस्तो छ है, यहाँ हेर्नु त, थुक्पेल हादा भनेको के हो? विशेष हुनु। अब यसलाई के गराएको छ? विशेष हुनुलाई विशेष मात्रै बनाएको छ होइन। के गराएको छ? यो दा हटाएर भिएफसीसँग न्यून अथवा उन जोडेको छ होइन। थुक्पेल हा भवेली नै भएको भएर न्यून। थुक्पेल हान भनेको विशेष भएको अथवा विशेष मात्रै भन्ने हुन्छ कि अब। ल, कोरियाको विशेष दिनहरूको सम्बन्धमा खुक्याङइल भन्छ। खुक्याङइल भनेको के हो? अब माइकल ज्याक्सन हो के भन्नु है। ल, खुक्याङइल भनेको के रहेछ? राष्ट्रिय विधा, राष्ट्रले तोकेको विधाहरू भन्नु पर्यो। खुक्याङइल नारायस भन्छ देशले, छङान भनेको निश्चित गरेको, तोकेको भनेको। यो छङ आधा भनेको के हो? तोक्नु अथवा निश्चित गर्नु। नेपालीमा धेरै छ शब्द, निश्चित गर्नु, निर्धारण गर्नु। ल, यसरी यस्तो भन्ने अर्थ हो। छङान राष्ट्रले तोकेको अथवा निश्चित गरेको थुक्पेलान नालरो विशेष दिनको रूपमा यक्सा चकुरो ऐतिहासिक रूपमा भनेको। यो यक्सा चाहिँ इतिहास, याक्सा चाहिँ के हो? यतिमा पनि झुकिन सकिन्छ। ल, यक्सा चकुरो ऐतिहासिक रूपमा तुत खिबुन नारुल भन्छ। तुत भनेको के हो? तुत अथवा उइमी भनेको अर्थ। अनि खिप्ता भनेको चाहिँ के त अब? गहिरो। ल, खिप्ता भनेको गहिरो। अनि याथा भनेको चाहिँ फेरि, याथा भनेको चाहिँ कम गहिरो। अब गहिरोको फान्नेमाल भन्नु बुझ्नु न, सतही भन्ने अथवा कम गहिरो भन्ने होइन, याथा फान्नेमाल है यो चाहिँ। तुत खिपुन भन्छ ऐतिहासिक रूपमा चाहिँ गहिरो अर्थ बोक्ने अथवा विशेष अर्थ बोक्ने भनेको होइन, गहिरो अर्थ भएको नारुल दिनको रूपमा खिनियामा हागना सम्झने अथवा ख्यङछु कानुन उत्सव अथवा महोत्सवको रूपमा मनाउने नालिमिदा दिन हो भन्छ। अब यो बेटो है, यो सारिसक्नुभयो नि, फटाफट सारिदिन्छ, टिपिन्छ, टिपिहाल्नु है फेरि। यो खिन्याम भनेको के रहेछ? स्मरण गर्ने, सम्झने, मनाउने भनेको। खिन्याम भनेको चाहिँ केही कुरालाई स्मरण गरेर मनाउने, कार्यक्रमहरू नै आयोजना गरेर अलिक विशेष रूपमा स्मरण गर्ने। अब सम्झिने मात्रै छोड्ने होइन कि स्मरण गर्ने। अब यो खियक, छुअक होइन, यो भनेको चाहिँ के हो? सम्झनु, स्मरण गर्नु चाहिँ हो, तर स्मरण गरेर विशेष दिनको रूपमा उत्सव महोत्सवको रूपमा मनाउने भन्न खोजेको होइन, सम्झने स्मरण गर्ने भन्न खोजेको हो कि। ल, अनि खिनामा आँगना सम्झँदा ख्यङछु खादा भन्छ। यो ख्यङछु खादा भनेको चाहिँ उत्सव महोत्सवको रूपमा मनाउने भनेको, उत्सवको रूपमा मनाउने हो। अब नालिमिदा दिन हो भन्छ। अब के रहेछ त खुक्याङइल भनेको चाहिँ देशले तोकेको विशेष दिनको रूपमा ऐतिहासिक रूपमा गहिरो अर्थहरू बोकेको खिन्यामा के अरे गहिरो अर्थहरू बोकेको दिनलाई चाहिँ स्मरण गरेर सम्झिएर उत्सवको रूपमा मनाउने दिन हो रे। तुतखिपुन नाल हुनु पऱ्यो नि त मनाउनुको लागि, गहिरो अर्थ बोकेको, केही न केही अर्थ बोकेको, नत्र त सबै दिन कुरा सम्झेर मनाएर साध्य छ त छैन नि त, हो त्यही भएर। ल, इरान भनेको यस्ता खुख्याङ इरेलुन भन्छ। यस्तो राष्ट्रिय विधाहरूमा चाहिँ उरी नाराय हाम्रो देशको थोङ्निबुल उये भन्छ, स्वतन्त्रताको लागि भनेको। यो थोङ्निप भनेको के हो? स्वतन्त्रता भन्नु पर्यो। ल, यो थोङ्निप भनेर पढ्ने हो यसलाई, थोङ्निप।
यसलाई ङ, यसलाई न, यसलाई प, थोङ्निप। थोङ्निप भनेको स्वतन्त्रता। ख्वाङबोक भनेको नि स्वतन्त्रता हो, थोङ्निप भनेको नि स्वतन्त्रता। अब यो छायु भनेको स्वतन्त्रता हो। यसरी बुझ्नु पर्यो। ल, यो चाहिँ छायु भनेको चाहिँ व्यक्तिगत स्वतन्त्रता भन्नेतिर बढी प्रयोग हुन्छ हैन, नियम अनुशासनको स्वतन्त्रता। अब फ्री हुन्छ भनेको फ्री खालको भन्छ नि, यो फ्री भन्नेतिर जानु पर्यो। यो चाहिँ अब स्वतन्त्र हुने। अब यो हेबाङ पनि स्वतन्त्र भन्न मिल्छ मिल्न चाहिँ, तर हेबाङ थोइदा भनेको स्वतन्त्र हुनु अथवा मुक्त हुनु भन्ने अर्थमा हो। मुक्त भनेकै स्वतन्त्रता हुने होइन, मुक्त हुनु अथवा स्वतन्त्र हुनु भन्ने अर्थ हो। ल, अनि के भन्छ, कहाँ पुग्यो हामी? उरिनाराए थोङ्निबुल उये भन्छ स्वतन्त्रताको लागि। नाउनसँग उलरुल उये अथवा भिएफसीसँग गिरुल उये भनेको के हो? को लागि भनेको नि, स्वतन्त्रताको लागि। मान्छेरुल फोरुन भन्छ। मान्छे भनेको चाहिँ नारा लगाउने, स्वतन्त्रताको नारा लगाउने। अब कसले कोबाट स्वतन्त्र हुनु पर्यो हो यो कोरियालाई? जापानको उपनिवेशबाट। जापानले चाहिँ उपनिवेशिक शासन गरेर कोरियामा गरिरहेको थियो। अब त्योबाट मुक्त हुनको लागि अब के भन्ने? कोरियालाई स्वतन्त्र गर्दै जापान मुर्दाबाद भन्ने होइन। अब कोरियाको स्वतन्त्रता जिन्दाबाद, जापान चोर देश छोड भन्ने होला नि, त्यस्तै होला अब होइन। अब देश छोडाउनु परेको छ नि त जापानलाई। अब त्यस्तो अब स्वतन्त्रताको नारा लगाउने यस्तो कुरालाई चाहिँ के भन्ने? मान्छेरुल फुरुन भन्छ। फुरुदा भनेको गाउनु, स्वतन्त्रताको गीत गाउने, नाराहरू गाउने, लगाउने भनेर खोजेको। फुरुन गाएको सामिल जल भन्छ यसलाई। सामिल भनेको मार्चको 3 को महिनाको 1 गते सुरु भयो। के सुरु भयो भन्दाखेरि चाहिँ स्वतन्त्रताको आन्दोलन सुरुवात भएको हो। अब यसरी बसेर हुँदैन, आफूलाई आवाज उठाउनु पर्यो, आन्दोलन गर्नु पर्यो। यो जापानलाई चाहिँ यहाँबाट सधैँ हामी जापानको शासनमा उपनिवेशमा बसेर हुँदैन, हाम्रो देश अब फेरि स्वतन्त्र गराउनु पर्यो, लिनु पर्यो भनेर आन्दोलन सुरु गरेर त्यो अभियान सुरु गरेर नारा लगाएको दिन सामिल जल भन्छ कि, त्यो दिनलाई सम्झेर मनाउने सामिल जल हो। ल, अनि इल्बोने जापानको सिङ्मिन चिबेर बुद्ध भन्छ हो। औपनिवेशिक शासनदेखि हेबाङथोइन मुक्त भएको गसल कुरालाई अब यो आन्दोलन सुरु गर्यो। कहिले आन्दोलन सुरु गर्यो भन्दाखेरि चाहिँ 1919को 3 को महिना 1 गते, मार्चको 1 गते यो आन्दोलन सुरु गर्यो कोरियनहरूले, जापानबाट मुक्त हुने, जापानलाई भगाउने होइन। अनि कहिले गएर आन्दोलन सफल भयो भन्दाखेरि चाहिँ 1945को 8 महिना 15मा गएर। कति वर्ष लागेछ हेर्नु, 26 वर्ष लाग्यो स्वतन्त्र हुनलाई हो। ल, अनि यो 8 महिनाको 15 चाहिँ के भन्छ? जापानको औपनिवेशिक शासनदेखि मुक्त भएको कुरालाई खिने मानुन्, स्मरण गर्ने, त्यो कुरालाई सम्झिएर मनाउने ख्वाङबोकचल भन्छ, स्वतन्त्रता दिवस भनेको 8 महिनाको 15। नेपाल चाहिँ स्वतन्त्रता दिवस नभएको देश हो। नेपालको स्वतन्त्रता दिवस छ? छैन। किनभने कहिले अरूबाट स्वतन्त्र हुनै पर्छ, जहिले स्वतन्त्र हो, कसैले शासन गरेकै छैन यहाँबाट कोबाट स्वतन्त्र हुने? हुनु परेको छ त? त्यही सम्झेर चित्त बुझाउने, अरू त अब त्यस्तै हो है। त्यही भनेर गोर्खाली भन्ने, अङ्ग्रेजले पनि नसकेको, अङ्ग्रेजसँग नै लडेको भन्ने होइन। अरूले शासन त गरेन नि, इन्डियामा आएर ब्रिटिसले शासन गर्यो, उपनिवेश चलायो, अर्को देशमा चलायो, अर्को देशमा चलायो, धेरै देश त उपनिवेशबाट धेरै उ भएको हो नि। नेपाल एउटा चाहिँ हुन पाएन, गरेन। नेपाल एउटा कसैले उपनिवेशिक अथवा शासन नगरेको देश हो भनेर इतिहासमा त्यो एउटा गर्व गर्ने बस्ने। अब अहिले वर्तमान त यस्तै छ। ल जाउँ, हानमिन जोगे भन्छ,
कोरियाली जनजाति।
कोरियाली जनजाति भने हानमिनजोग भनेको चाहिँ अब यो मिनजोग भनेको चाहिँ त्यहाँको प्राचीन अथवा पुरानो अथवा पहिलादेखिको भन्ने अर्थ लाग्छ। हान भनेको हानमिनजोग। अब पहिला त यो आन्दोलन हुने जेलसम्म त कोरिया त एउटै थियो नि त होइन, उत्तर कोरिया दक्षिण कोरिया भन्ने थिएन, कोरिया एउटै थियो। त्यो एउटै कोरियाको कोरियाली जाति अथवा कोरियन मानिसहरू, कोरियन प्रजाति यस्तो भन्नु पऱ्यो कि कोरियन जातिहरू भन्नु भने एउटा कोरियाको उनीहरूको छुट्टै भाषा, जात, सभ्यता छ नि त होइन, त्यस्तोलाई भन्न खोजेको हानमिनजोगे कोरियालीहरूको छत भनेको पहिलो खुक्काइन भन्छ। कोरियाली मानिसहरूको, कोरियाली जातिहरूको पहिलो राष्ट्र चाहिँ खोजोसन भन्ने हो। खोजोसन भन्ने थियो, खोजोसनै भन्छ। खोजोसनको चाहिँ यो खोजोसन भनेको कोरियाको कोरियन मानिसहरूको पहिलो राष्ट्र स्थापना भएको, पहिलो राष्ट्र शासन गरेको, पहिलो राष्ट्र बनेको हो। यो खोजोसन भनेको सबैभन्दा लामो समय कोरियामा शासन गरेको। अनि अर्को आउँछ यो हाम्रो अहिले पढिरहेको छ नि यो भाषा बनाउने सेजोङ, यो सेजोङ वंशको हो। यो लामो समय शासन गरेकोहरू हो। पहिलो राष्ट्र स्थापना भएर शासन गरेको खोजोसनले, खोजोसनको खेगुगुल भन्छ राष्ट्रको स्थापना भनेको। यो खोजोसन भन्ने राष्ट्रको स्थापना, खेगुक भनेको चाहिँ राष्ट्रको स्थापनालाई चाहिँ ख्यङछु कानुन, ख्यङछु आधा भनेको के अघि नै भनेको यहाँ उत्सवको रूपमा मनाउने, ख्यङछु कानुन मनाउने खेजन्जल भनेको रहेछ। कोरियाको राष्ट्रिय स्थापना दिवस भनेर मनाउने, कोरियनहरूको पहिलो राष्ट्र स्थापना भएको दिनलाई सम्झेर मनाउने खेजन्जल हो। कहिले पर्दो रहेछ? सियोल सामिल 10 महिनाको 1 गते 3 गते खुरिगो। अनि सेजोङ थेवाङ्गी भन्छ। सेजोङ वंशको थे भनेको ठुलो महान, वाङ भनेको राजा, महान राजा, ठुलो राजा भनेको राजाको पनि राजा, सम्राट कि सम्राट, सेजोङ सम्राट भन्छ थेवाङ भनेको है। सानतिनो राजा हो त, सानतिनो राजा भयो वाङ मात्रै भन्थे नि, अगाडि थे थप्यो, थे भनेको ठुलो महान होइन। त्यही भएर अब यो कोरियन भाषा र लिपिहरू बनाउने पनि उसको योगदान भयो होइन। अब त्यसको अर्थमा ल सेजोङ थेवाङ्गी, सेजोङ सम्राटको चाहिँ राजाको चाहिँ हानगुरुल भन्छ। हानगुल भनेको कोरियन भाषा अथवा लिपि होइन त, लिपिलाई भने हानगुरुल। छाङछे आसिन, छाङछे आधा भनेको चाहिँ आविष्कार गर्नु, निर्माण गर्नु, बनाउनु, पत्ता लगाउनु यस्तो भन्नु खोजेको है। फाल्गन आधा भन्न नि मिल्छ, पत्ता लगाएको अथवा पत्ता लगाएको हराएको कुरा खोजेर पत्ता लगाएको होइन, अब बनाएको हो, निर्माण गरेको हो भाषा लिपि होइन। हो छाङछे आसिन भनेको अब यसलाई चाहिँ आविष्कार गरेको अथवा बनाएको, निर्माण गरेको गसुल कुरालाई खिन्यमानु स्मरण गर्ने सम्झने हानगुल नाल भन्दो रहेछ। कोरियन लिपि दिवस, भाषा दिवस यो सेजोङ राजाले बनाएको हो नि त। त्यो पालामा ऊ आफैले त होइन, अब ऊ सहितको भाषा जान्ने विदहरूको टोलीलाई जम्मा गरेर उसले कोरियाको आफ्नै लिपि भाषा बनाएको हो, त्यसलाई भन्ने। कहिले रहेछ? 10 महिनाको 9 गते चाहिँ। यो कहिलेको भन्दाखेरि 1446 को 10 महिना 9 अक्टोबरको 9 तारिक चाहिँ कोरियाको देशैभरि अब हान्चा चाइनिज लिपि प्रयोग गर्ने होइन, हामीले प्रयोग गर्ने अब आफ्नै भाषा लिपि दिवस छ, हामीले तयार गरिसक्यो। त्यसलाई के भन्छ? हानगुल। कोरियन भाषा लिपि चाहिँ अब प्रयोग गर्ने हो, लेख्ने पढ्ने बोल्ने यो हो भनेर सुरुवात गरेको दिन कहिले हो? 10 महिनाको 9 तारिक। दुनियाँ आदि चाहिँ हेदाङ आमिदा योसँग सम्बन्धित छ। हेदाङ आधा भनेको सम्बन्धित केसँग सम्बन्धित छ? खुख्याङ्गिल होइन त। ल राष्ट्रिय विधासँग सम्बन्धित छ भन्छ यसले। यिनीहरूको बारेमा यहाँ जति पनि कुरा छ नि, ख्वाङबुक छल छ, हानगुल नाल छ, यिनीहरू छ नि, यिनीहरूको छुट्टै छुट्टै प्यासेजहरू क्वेसनहरू भोलि पर्सि आउँछ। यसको तयार गरिरहेको छ। अब हाम्रो एडभान्स क्लास सुरु भयो भने त्यो बेलामा भनौँला, आउट पर्ने बेलामा सबै। ल अब सरसर्ती त थाहा भइहाल्यो। खुख्याङ्गिरुल राष्ट्रिय विधा चाहिँ फपछङ खोङ हिरो भन्छ। कानुनी फप भनेको कानुन, छङ भनेको निश्चित गरेको, तोकेको, निर्धारण गरेको, कानुनले तोकेको, खोङ हिल भनेको सार्वजनिक विधाको रूपमा, रो रो भनेको को रूपमा होइन त। अनि खुख्याङ्गिल भनेको राष्ट्रिय विधा चाहिँ कानुनी सार्वजनिक विधाको रूपमा छिजङ थोया इस्युमा निर्धारण गरिएको छ अथवा तोकिएको छ। र यो म्याउ म्याउ भनेको र दै साथै भन्ने अर्थ लाउने नि। र खाकछङ भनेको के हो? प्रत्येक, प्रत्येक हरेक भन्ने नि। यो खाक खाक भनेको नि प्रत्येक होइन। अब यहाँ खाकछौँ भनेको नि प्रत्येक भनेर रहेछ, हरेक प्रत्येक। खिन्यामसिक्वा भन्छ प्रत्येक। खिन्यामसिक भनेको के हो? स्मरण गर्ने समारोह अथवा कार्यक्रम हो नि त। समारोह चाहिँ ख्यङछुक हेङसागा उत्सव मनाउने कार्यक्रम रूपमा चाहिँ यल्लिमिदा आयोजना गरिन्छ अरे। खाजङ खाजङ एसनुन भन्छ। खाजङ भनेको घर परिवारमा घरायसी रूपमा भनेको नि, खाजङ भनेको घरायसी हो नि त। घर परिवारमा प्रत्येकको घरमा अथवा घर परिवारमा अथवा घरायसी रूपमा चाहिँ खिप्पोमोल हाम्के आगी उयायो, आफ्नो घर परिवारमा अथवा घरायसी खुसीको लागि, खिप्पोम भनेको खुसी होइन त, खुसीको लागि चाहिँ हाम्के आगी उयाएछ भनेको खुसी संयुक्त गर्नको लागि अथवा सँगै खुसी हुनको लागि चाहिँ खुक्की रोल। खुक्की भनेको के हो? राष्ट्रिय झन्डालाई खुक्की भन्ने। खुक भनेको राष्ट्र जोडिएको छ नि। जुनसुकै देशको झन्डालाई नै राष्ट्रिय झन्डालाई खुक्की भन्ने हुन्छ, तर कोरियाको राष्ट्रिय झन्डालाई चाहिँ थेगुक्की भन्छ। अब आफ्नो आफ्नो देशको झन्डा अगाडि थप्ने, तर खुक्की भनेको चाहिँ राष्ट्रिय झन्डा हो, सबैलाई भन्नु मिल्छ। खेयाङ हामीदा भन्छ। खेयाङ आधा भनेको झन्डा त्यहाँ स्थापना गर्ने, झन्डा चाहिँ गाड्ने, घर घरमा झन्डाहरू राखेर झन्डा फरफराउने भनेको। खुक्की रोल थाल्दा पनि हुन्छ, खुक्की रोल खेयाङ हाल्दा पनि भयो, झन्डा फरफराउने अथवा झन्डा लगाउने पनि गर्छ भन्छ यसले। यो यही सबै दिवसमा प्रत्येकले आफ्नो आफ्नो घरमा आफ्नो देशको झन्डाहरू राखेर फरफराउने। यो प्यासेज बुझियो कि बुझेन? अझै बुझिसक्यो।
बुझेन भने भन्नु। यसरी झन्डा खोकिरल ख्याङ हाल्दा भनेको प्रत्येक घरमा यसरी झन्डाहरू राखेको छ नि, खुसी भएर नि त हो। ल अब अर्को हेर्नु, हाङफ्यानु रो भन्छ। अर्कोतर्फ चाहिँ खेइने भन्छ। खेइन भनेको के हो? व्यक्तिको, आफ्नो पर्सनल भनेको व्यक्तिको। इल्सेङ छुङ भन्छ। इल्सेङ भनेको के? इल्सेङ भनेको जीवन, साम भनेको जीवन, साम भनेको पनि जीवन हो हैन। इल्सेङ साम जीवन, सेङम्याङ पनि जीवन, जीवन हो। अब त्यसरी जोड्ने हो भने त सेङ वाल त अब फेरि वाल त फेरि वालतोङतिर जान्छ, दैनिक जीवनयापन भन्नेतिर जान्छ होइन। र सेङ चाहिँ यही सेङबाट आएको हो कि सबै सेङ सेङ जोडिरहेको छ। सेङम्याङ जीवन होइन। इलसेङ साम सेङम्याङ भनेको के रहेछ? जीवन। इलसेङ छुङ भन्छ जीवन मध्ये। अर्कोतर्फ व्यक्तिगत जीवन मध्ये सुक्खा आगोना भन्छ। अब व्यक्तिगत जीवनमा पनि बधाई दिने अथवा एदो आनन्द भनेको संवेदना व्यक्त गर्ने। सधैँ खुसी नै खुसी हुन्छ व्यक्तिगत जीवनमा भन्ने छ त छैन। अब कहिलेकाहीँ शोक दुःख कुरा पनि हुन्छ, त्यस्तो बेलामा चाहिँ समवेदना दिने। थुक्फेलान नालु इसुमिदा विशेष दिनहरू पनि छ अरे। व्यक्तिगत जीवनमा खुसी भएको राम्रो कुरा भएको दिन बधाई दिने अथवा शोक व्यक्त गर्ने अथवा सान्त्वना दिने दिनहरू पनि हुन्छ भन्छ यसले। मन्ज सबैभन्दा पहिला थोरुल थोल चाहिँ आगिगा थेयनान्जी बच्चा जन्मिएको भन्छ। थेयनादा भनेको थेयनादा जन्मनु, छुलसेङ आदा, छुलसेङ आदा, छुलसेङ आदा जन्मनु, नाथा जन्मनु। ल अब के भन्छ? थेयनादा थेयनान्जी भन्छ। बच्चा थोल चाहिँ के रहेछ? पहिलो सबभन्दा व्यक्तिको जीवनको खुसीको कुरा पहिलो मनाउने चाहिँ के रहेछ? बधाई दिने छुक्का हाल्ने गर्ने दिन चाहिँ के रहेछ? आगिगा बच्चाको थेयनान्जी बच्चा जन्मिएको इल्यानी थोइनु एक वर्ष भएको नाल्लो दिनको रूपमा खाजोक्वा छिन्सक दुरी भन्छ। परिवार र आफन्तहरूले चाहिँ मोय जम्मा भएर भेला भएर, यो मोदा मोय कहाँबाट आएको? मोइदा, मोइदा भनेको भेला हुनु, जम्मा हुनु। फेरि यहाँ मोउदा भन्यो भने चाहिँ के हुन्छ? जम्मा गर्नु हुन्छ। सामान चिज वस्तुहरू कलेक्ट गर्नेलाई चाहिँ मौदा, मानिसहरू जम्मा हुनु भेला हुनु चाहिँ मोइदा। फरक छ यो कुरा है, हेर्दा उसै देखेको नि। यो टु कलेक्ट हो, यो चाहिँ टु ग्यादर हो। ग्यादरिङ गर्ने भनेको भेटघाट गर्ने होइन। हो ल यहाँ बुझाउनु पऱ्यो त, कहाँ सुतेर हुन्छ भने आँखा चिम्लेर भने बिहान बिहानै अनि ध्यान दिएर हेर्नु न उसलाई उमिरहेछ नि यसरी। ल मोय जम्मा भएर आगिए बच्चाको हानसाल सेङ्गरुल भन्छ। बच्चाको एक वर्षको जन्मदिन चाहिँ छुक्खा हो, एक वर्ष पुगेको अवसरमा बधाई दिएर खङ्गाङ आगे भन्छ। स्वस्थ हुने गरी छाराल गत्सुल। छारादा भनेको के हो? हुर्काउनु बढाउनु भनेको नि। छारादा हुर्काउनु बढ्नु। अब यसलाई त खिउदा भन्न नि मिल्छ होइन। खिउदा खिरुदा हुर्काउनु बढाउनु नै हो। अब फेरि छेवे आधा पनि भन्नु होला, त्यो चाहिँ फेरि वनस्पति बोट बिरुवालाई हुर्काउने बढाउनलाई भन्ने हो। फेरि यो चाहिँ मान्छे जीव जनावरलाई हुर्काउने बढाउनलाई भन्ने हो, त्यही भएर छेवे आधा अहिले नल्याएको। ल अनि के भन्छ? छाराल गर्छु भन्छ। त्यो बच्चा चाहिँ राम्रोसँग स्वस्थ भएर हुर्काओस् बढोस् भन्ने कुरालाई यमोन हानुन। यमोन आधा भनेको कामना गर्नु। ल यमोन खियोन, खियोन आधा नि कामना गर्दा नि त के होइन? खियोन आधा फारादा कामना गर्नु। ल यमोन आधा खियोन आधा अनि फारादा कामना गर्नु हो। ल अब सोन आधा नि हुन्छ। फेरि त्यो चाहिँ अब केही कुराको इच्छा कामना गर्ने अथवा केही वर माग्ने भन्नेतिर लाग्छ त्यो, त्यही भएर सोन पनि हुन त हुन्छ। सोनुल फिल्दा आफ्नो इच्छाको कुराहरू कामना गरेर कुरा माग्नु यस्तो अर्थमा आउँछ नि होइन। हो ल अब गसुल यमन आनुन भनेको कामना गर्ने। थोलजान्जीले हामी दा भन्छ। थोलजान्जी भनेको बच्चाको पहिलो जन्मदिनको पार्टी पनि आयोजना गरिन्छ अरे। पहिलो खुसी कुरा के रहेछ? बच्चा जन्मेको एक वर्ष पुगेपछि परिवार र साथीहरू जम्मा भएर बच्चाको पहिलो जन्मदिनको बधाई दिने र स्वस्थ भएर हुर्कोस् भन्ने कामना गर्नको लागि थोलजान्जी गरिन्छ अरे। यो चाहिँ के भयो?
बधाई दिने दिन भयो। अनि 결혼도 중요한 일생으로 भन्छ। विवाह पनि महत्त्वपूर्ण जीवनको अथवा 일생 의례로 भन्छ। के भन्छ? महत्त्वपूर्ण जीवनको पाटोको रूपमा अथवा जीवनको महत्त्वपूर्ण पाटो अथवा भाग उसको रूपमा चाहिँ भन्नु पर्यो विवाह भन्छ। 결혼 विवाह होइन त? अरू के के भन्छ विवाहलाई? 혼인 अनि 혼례 विवाह भनेको है, वेडिङ। होल्ले, होल्ले ठिक छ। यो चाहिँ यो है होल्ले। अनि वेडिङ भनेको पनि विवाह। ल है, अब 결혼도 중요한 날, विशेष दिनको महत्त्वपूर्ण दिनको रूपमा 예전에는 भन्छ। 예전 भनेको पहिला चाहिँ विवाह पनि महत्त्वपूर्ण दिनको रूपमा चाहिँ पहिला चाहिँ 전통 방식의 परम्परागत तरिकाको। यो 전통 भनेको के हो? परम्परा। अब यहाँ हेर्नु, 전통 परम्परा। अब कहिलेकाहीँ 전통 적인 भनेर आउँछ, कुरा एउटै हो। 전통 적인 भनेको नि परम्परागत भनेको हो, कुरा त्यही हो। अनि खोयु अथवा खोयुहान भनेर नि कहिलेकाहीँ आउँछ, फिसुतानमा चाहिँ मिल्छ यो परम्पराको। खोयु अथवा खोयुहान भनेको चाहिँ यो परम्परागत अथवा मौलिक भन्छ नि, मौलिक आफ्नै किसिमको, अरू कसैसँग नभएको आफ्नै मौलिक किसिमको परम्परागत। अब कुनै पनि देशको परम्परा संस्कृति भनेर आफ्नो छुटछुटै मौलिकता हुन्छ नि होइन? हो, त्यही भएर खोयु अथवा खोयुहान भनेर आउँछ, परम्परागत भनेर आउँछ, मौलिक अथवा परम्परा। फिसुतानमा मिल्छ यो आउँछ है। 전통 अथवा खोयु खोयुहान भनेको मौलिक आफ्नै शैलीको किसिमको अथवा परम्परागत यस्तो भन्ने अर्थमा आउँछ। ल, अनि 예전에는 भनेको पहिल्यैदेखि चाहिँ 전통 방식의 परम्परागत तरिकाको 혼례가 많았지만 भन्छ। विवाह धेरै हुने भए तापनि, धेरै भएको भए तापनि भन्नु पर्यो। अब पहिला चाहिँ परम्परागत किसिमको विवाह धेरै भएको भए तापनि 요즘에는 हिजोआज चाहिँ 요즘 अथवा 요새, 요새 पनि भन्छ हिजोआज अथवा आजभोलिलाई। 요즘에는 हिजोआज चाहिँ 대부분 भनेको अधिकांशले अथवा प्रायःजसोले चाहिँ 현대적인 भनेको आधुनिक 결혼식을 합니다. आधुनिक विवाहको कार्यक्रमहरू गर्छन्, आधुनिक विवाह गर्छन् रे। पार्टी प्यालेस अथवा होटलहरू कतै गएर यस्तो खालको विवाहहरू गर्छ भन्छ यसले। अब आधुनिक विवाह गरे पनि त्यो विवाहमा गर्ने यस्तो चलनहरू चाहिँ छोडेको छैन, यो मेन चाहिँ यो छोडेको छैन। आधुनिक विवाह गर्ने दिनमा जहाँसुकै गएर गए पनि विवाह पछिको भोलिपल्ट चाहिँ अब ढोगभेट गर्ने, भेटघाट गर्ने चाहिँ अहिले पनि गरिन्छ। 하지만 भन्छ, त्यसो भए तापनि, गरे तापनि, आधुनिक विवाह गरे तापनि 결혼식 후에 भन्छ, विवाह गरिसकेपछि 신랑 부모님과 बेहुलाको बुबा आमासँग, बुबा आमा र 친척들께 भन्छ। 친척 भनेको के हो? आफन्त, आफन्त अथवा नातेदार भन्नु पर्यो। 친척, छिन, अब आफन्त अथवा नातेदार, छिइन पनि भन्न मिल्छ। यहाँ छ है, यहाँ छ यो छिइन भनेको पनि आफन्त, नजिकको, चिनी जानेको मान्छे, परिचित मान्छे भन्ने अर्थ लाग्छ होइन। छिन्चक अथवा छिइन, छिनान यस्तो भने नि भइहाल्छ। नजिकको आफन्त, परिचित मान्छे चाहिँ कहाँ पुग्यो? बेहुलाको अभिभावक र आफन्तहरूलाई 인사를 드리는 अभिवादन गर्ने। कसले? बेहुलीको आफन्त र बेहुलीको परिवारले बेहुलाको आफन्त परिवारलाई चाहिँ अभिवादन गर्ने कुरालाई के भन्छ? 폐백 भन्दो रहेछ। विवाह सकेपछि बेहुलीको घरको तर्फबाट चाहिँ आफन्तहरू मान्छेहरू आएर बेहुलाको घर परिवारसँग चाहिँ यसरी 폐백 भनेको विवाहपछि गरिने ढोगलाई 폐백 भन्ने। यसरी ढोगभेटको कार्यक्रम गर्छ। अब यो बेलामा कस्तो कपडा लगाउने, हानबोक त हानबोक लगाउने हो, त्यो हानबोक पनि बेहुलाको तर्फबाट बेहुलाको आमाले कस्तो लगाउने, बेहुलीको आमाले कस्तो लगाउने, यस्तो पनि छ, त्यसको पनि फरक छ, पछि आउँछ कति लेसनमा है, त्यो पनि आउँछ। कुन कलरको, त्यसको अर्थ के हो, कस्तो लगाउने, यस्तो यस्तो भन्ने आउँछ। कलर फरक छ। ल हेर्नु, यहाँ ढोगभेट गरेको छ नि, यो निलो निलो कलरमा छ, यो गुलाबी कलरमा छ। यसको हानबोकको बारेमा पढ्यो कि बाँकी छ? हानबोकको पढ्दाखेरि आएको थियो नि होइन? हो, यस्तो गुलाबी कलरको हुन्छ, यो निलो कलरको हुन्छ, यस्तो यस्तो जनाउँछ भनेर आउँछ, नभए पछि अब गर्ने बेलामा आउँछ कुरा होइन। यसरी ढोगभेट गर्ने। ल हेर्नु, खानेकुराहरू राखेर गरेर अब परिवारहरू चाहिँ ढोग्ने कुरालाई चाहिँ फेबेक भन्छ। नयाँ वर्षलाई ढोग्ने कुरालाई के भन्छ? सेबे आधा भन्छ। विवाहपछि ढोग्ने कुरालाई फेबेक भन्छ। नझुकिने। फेबेको वा खाथुन ढोकबेट जस्ता छन्थोङचकिन फुङसुपी परम्परागत फुङसुप भनेको चलन प्रचलन होइन, पहिलादेखि चलिआएको कुरा परम्परागत प्रचलन चाहिँ यजनी भन्छ। अहिलेसम्म पनि, पहिलादेखि अहिलेसम्म पनि नामा स्मिता बाँकी रहेको छ भन्छ यसले। विवाह जसुकै गरे नि यो ढोकबेट गर्ने भेटघाट गर्ने प्रचलन चाहिँ पहिलेदेखि बाँकी छ भन्छ हो। अब हिजो यो माथिको चित्र के को होला भन्ने भयो नि त, थोलजान्ची के अरे थोलछाबी भनेको थिएँ नि मैले हिजो, थोलछाबी भनेर हिजो भनेको थियो। के भनेको थियो थोलछाबीमा? बच्चालाई चाहिँ बच्चाको छलखान्जी बच्चाको पहिलो जन्मदिनको पार्टीमा चाहिँ जन्मदिनको पार्टी गरिसकेपछि बच्चालाई चाहिँ यसरी सामानहरू सबै एकै ठाउँमा राखेर अनि के गर्ने, बच्चालाई त्यो सामान चाहिँ समाउन दिने चलन थियो क्या।
वर्षको समात्न दिने।
ए नानी, अनि बच्चा छोडिदिने, समाउन दिने। अब यहाँ समाउन दिएपछि यो बच्चाले कुन सामान समाउँछ त, कुनमा ध्यान दिन्छ गर्छ, त्यसको आधारमा भविष्यवाणी गर्ने भनेको थिएँ होइन। हो, त्यसको पिक्चर हो यो। धागोको गोली होइन त, यो गोली भनौँ जस धागो हो नि यो, यो पक्रियो हुन्छ के, यो धागो कति लामो छ, कति लामो छ, कति लामो छ, छ नि त, लामो समय बाँच्छ निरोगी भएर, आयु धेरै छ।
May I come in, sir?
आउनु, आयुलाई के भन्छ?
धागो।
बिहान बिहानै दिएर आएछ क्या हो, सड्काएछ क्या हो है। अनि आयुलाई धागो भन्छ।
हामी झाँक्रीको जस्तो हुन्छ।
सुम्याङ भनेको आयु होइन, अनि छाङसु भनेको दीर्घायु।
सुम्याङ भनेको
सुम्याङ भनेको आयु, छाङसु भनेको दीर्घायु होइन। अनि अब यो बच्चाले धागो समायो, थोल जान्ची के अरे थोल छाबी होइन, बच्चाको पहिलो जन्मदिनको पार्टीमा बच्चालाई सामान समाउन दिने कार्यक्रम हुन्छ, त्यसलाई थोल छाबी भन्छ। थोल छाबीमा धागो समायो, लामो दीर्घजीवी भएर लामो जीवन बाँच्छ, स्वस्थ भएर बाँच्छ भन्ने हुन्छ। अब यो सामानहरू धेरै छ, अब खेलकुद सामानहरू होला। यो चाहिँ के हो, यो औँठीहरू छ, यो अरू छ, यो के हो?
वकिल।
यो न्यायाधीशले फान्सा वकिलले प्रयोग गर्ने, यो समायो भने हो अब भोलि पर्सि यो न्यायाधीश वकिल हुन्छ अब हो। अब यो अरू अरू बाजा गाजा धेरै सामानहरू छ। अब समायो भने के हुन्छ, अब खेलौनाहरू समायो खेलाडी बन्ला भन्ने होला, बाजाहरू बजाउने भने समायो भने भोलि पर्सि अब गीतकार सङ्गीतकार बन्ला गाउँला भन्ने होला होइन।
फर्सी के हो सर?
यस्तो यस्तो अर्थ लाग्ने।
फर्सी के हो त?
सागपातहरू खेतीपाती गर्छ नि हेत्तेरी।
फर्सी
अनि घाँस समायो भने भोलि पर्सि खेतीपाती गर्दैन, खेतीपाती पनि त गर्नु पऱ्यो नि त कहिले त।
उनीहरूकै सर, फर्सीहरू
अनि नेपालबाट एक दिन जानु परेन।
अनि अरूले जसले जे जे गरे पनि खेतीपाती नगरी अन्नबाली नफलाइकन त अनि मान्छे बाँच्दैन जो पनि त। अहिलेसम्म त अन्नबाली नफलाइकन बाँच्ने त आविष्कार भएन नि। खेतीपाती गर्ने मान्छे त चाहियो, अनिवार्य चाहियो नि, त्यो त चाहियो नि त, किसान त चाहियो त, मान्नेले नमाने पनि। अनि अहिलेसम्म त खानेकुरा त नभए पनि हुन्छ भनेर कारखानाबाट बनाएर खान मिल्ने छ र? उगाउनै पऱ्यो नि त, खेती गर्नै पऱ्यो नि त। ल त्यस्तै त्यो भयो होइन। कहाँ पुगेको थियौँ हामी? हो लास्ट बाँकी। ल खाजो कि ना छिनी भन्छ। परिवार अथवा आफन्त साथीभाइहरू नजिकको मान्छे परिचित मान्छे चाहिँ थोरा खासीमा बित्यो भने, थोरा खाँदा भनेको थोरा खाँदा फर्केर जानु, थोरा खाँदा फर्केर जानु होइन त। थोरा ओदा भन्यो भने फर्केर आउनु, कुरा त त्यही हो नि। तर थोरा खाँदा भनेको चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फर्केर गयो अब आउँदैन भनेर बुझ्नु पर्यो। थोरा खाँदा कहिल्यै नआउने गरी फर्केर गयो भनेर बुझ्नु पर्यो कि हो, कहिल्यै नआउने गरी। त्यही भएर भोलि पर्सि तपाईँहरूलाई त्यो पछाडि पछाडि पढिन्छ, बिदामा कोरियाबाट बिदामा आएको हो कि भिसा सकिएर सधैँको लागि देश फर्केको हो कि केही समयको लागि अस्थायी रूपमा देश प्रस्थान गरेको छुट्टीमा हो कि भनेर के के भन्ने बेलामा आउँछ। त्यो बेलामा पनि थोरा खाँदा भन्यो, छिबे थोरा खाँदा भन्यो भने के हुन्छ, घर फर्केर जानु भनेको अब त्यो देश म आउँदिनँ आउँदिनँ अब यति हो भनेर कहिल्यै त्यो नफर्किने गरी गएको भनेर बुझ्नु पर्यो। मरेकै भन्ने अर्थ पनि भन्नु लाग्नु पर्दैन नि होइन। छुट्टीमा गयो भने चाहिँ छुट्टीमा गयो भने चाहिँ के हुन्छ, अब फर्किने गरी गएको, यस्तो अस्थायी रूपमा गएको यस्तो भने चाहिँ थोरा खाँदा भन्ने शब्द आयो भने चाहिँ त्यो अब भिसा सकाएर अथवा बाँकी हुँदै आफ्नो इच्छाले देश फर्केको हो, छुट्टीमा गएको होइन, नफर्किने गरी गएको हो भनेर बुझिन्छ कि। यो पनि थोरा खाँदा भनेको त्यही हो, नफर्किने गरी गएको भनेको बितेको, मरेको नि। थोरा खाँदा छुक्ता मर्नु होइन, सामाङ पनि मर्ने, मृत्यु हुनु भनेको फेरि छुक्ता मर्नु, सामाङ भनेको मृत्यु भइहाल्यो।
कोही कोही कोही
अनि के हुन्छ? सेसाङ्गुल तनादा होइन त, संसारबाट प्रस्थान गर्ने। तनादा भनेको के हो? प्रस्थान गर्नु, छुट्नु, संसारलाई छोड्नु अथवा संसारबाट प्रस्थान गर्नु भनेको। अब यहाँबाट प्रस्थान गर्यो, कहाँ जाने पुग्ने थाहा छैन, अहिलेसम्म कोही फर्केर आएर भनेको छैन छ त। जस यहाँबाट प्रस्थान गर्यो अब, अथवा संसार छोड्यो। तनादा भनेको छोड्नु, छुट्नु अथवा प्रस्थान गर्नु होइन, सेसाङ्गुल तनादा संसार छोडेको। अनि सुमुल खथुदा भन्छ। सुम भनेको के हो? श्वास। सुमुल भनेको श्वास प्रश्वास चाहिँ, खथुदा भनेको अब त्यति मात्रै गर्नु, अब रोक्नु भनेको, बन्द गर्नु भनेको। सुमुल खथुदा भनेको श्वास प्रश्वास रोकिनु, बन्द गर्नु, अब त्योभन्दा नफेर्ने भनेको। यसरी भन्छ मरेको कुरालाई।
खतुदाको मिनिङ भित्राउनु पनि हुन्छ होइन?
हजुर, ए खथुदाको मिनिङ त खथुदा बानी भित्राउने, सुवाका हादा खथुदा यस्तो भित्राउने पनि हुन्छ।
पानी भित्राउनु पनि लाग्छ।
नयाँ बानी भित्र।
सुमुल खथुदा भनेको चाहिँ श्वास प्रश्वास नगर्नु, रोकिनु, मर्नु नै भनेको। सेसाङ्गुल तनादा, सुमुल खथुदा, सामागादा, छुक्ता, थोरा खाँदा, मर्नु भनेको है, मर्नु बित्नु। ल अब थोरा खासी मेन बित्यो भने खोथोङ प्राय सामिलिना ओइल तुङ्गा 3 देखि 5 दिनसम्म भनेको, कसैले 3 दिन गर्छ, कसैले 5 दिन गर्छ। कोही मान्छे बित्यो भने चाहिँ 3 दिन अथवा 5 दिनमा चाहिँ छाङ्नेरुल छिरेमिदा भन्छ।
श्राद्ध गर्नु।
छाङ्ने भनेको के हो? अन्त्येष्टिको कार्यक्रम भन्छ त्यसलाई, अन्त्येष्टि गरिसकेपछि आउने छाङ्नेरुल छिरुदा, छिरुदाबाट आएको छिरुमिदा श्राद्ध कार्यक्रम। छिरुदा भनेको कार्यक्रम आयोजना गर्नु भन्ने अर्थ हो कि यो श्राद्ध आयोजना गर्नु अथवा श्राद्ध गर्नु अथवा अन्त्येष्टिको कार्यक्रम गर्नु भन्ने अर्थ हो। कहिलेकाहीँ भुक्तानु भन्ने, भुक्तान गर्नु भन्ने अर्थमा नि प्रयोग हुन्छ यो अवस्था अनुसार होइन। छाङ्रेरुल छिरुदा, छिरुमिदा भनेको अन्त्येष्टिको कार्यक्रमहरू गरिन्छ अरे 3 दिनदेखि 5 दिनसम्म। हाम्रो यहाँ पनि बस्छ नि होइन, अब आफ्नो आफ्नो अनुसारले बस्छ। त्यसलाई चाहिँ श्राद्ध, शोक मनाएको, क्रिया गरेको, के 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 भन्छ यहाँ, त्यही हो। कोरियामा पनि गर्छ, 3 देखि 5 दिनसम्म बस्छ अरे। छोमुन गेकुन भन्छ। छोमुन गेकले, छोमुन गेक भनेको को?
मलाई मलाई मान्छे
त्यो अन्त्येष्टिको कार्यक्रममा जाने व्यक्तिहरू। छोमुन गेक भनेको अन्त्येष्टिको कार्यक्रममा जाने व्यक्ति। अब मलाई भन्ने बुझ्नु, मलामीहरूले चाहिँ खमुनसेक ओसल इपको कालो रङको कपडा लगाएर, कालो रङलाई के के भन्छ?
कालसेक
खमजङसेक,
कालसेक
खमुनसेक त यहाँ छँदैछ होइन, खमजङसेक, कामानसेक पनि भन्छ होइन, कामानसेक, खमजङसेक, खमुनसेक, कामानसेक। कालो रङको ओसोलिपको कपडा लगाएर, कालो रङको कपडा लगाउनु पर्यो अन्त्येष्टि कार्यक्रममा जानेहरूले। छाङ्गै सिकजाङ्गै भन्छ। अन्त्येष्टि गर्ने ठाउँमा अथवा त्यो गाउँमा खास गएर थोरा खासिन बुने थ्यान, त्यो बितेको व्यक्तिको बारेमा मोङ्न्यामो लागना, मौन धारण गर्ने, उसलाई सम्झेर मौन धारण गर्ने अथवा छरुल आगो ढोग गरेर त्यसलाई ढोगेर थोरा खासिन बुने त्यो बितेको व्यक्तिको खाजोक दुरुल उइरो भन्छ। परिवारहरूको लागि चाहिँ त्यो खाजोक दुरुल परिवारलाई चाहिँ उइरो हामीदा भन्छ, परिवारलाई सान्त्वना दिइन्छ भन्छ। यस्तै हो। अब हामी पनि जान्छौँ भोलि पर्सि, अरू पनि जान्छ, जन्मेसी मरिन्छ भन्न कति सजिलो है। जन्मिनु संयोग हो, मृत्यु चाहिँ अन्तिम सत्य हो, दिनु पऱ्यो नि त होइन। अनि यसो यसो भनेर ल यस्तै हो, अब हामी पनि जान्छौँ गइरहन्छौँ, चिन्ता नगर्नु भनेर भनेर आउन सजिलो छ नि। तर त्यही भन्ने मान्छे आफूलाई परेपछि मरिमरि रहिरहेको हुन्छ फेरि। थाहा त छ त, ज्ञान भएर मात्रै भयो त, थाहा त छ तैपनि ल त्यसो भनेर आउने। तोहान त्यसै गरी अब यहाँ छाङ्ने भन्ने एउटा शब्द आयो, यहाँनिर नझुकिनु म भन्छु। कहाँ गयो?
अन्त्येष्टि।
छाङ्ने भनेको चाहिँ के हो? अन्त्येष्टिको कार्यक्रम हो। अब छाङ्ने अर्को आयो, मैले के लेख्न खोजेको थिएँ यहाँनिर, छारेको चाहिँ लेख्न खोजेको हो।
नाइट पालो।
यससँग मिल्ने जुल्ने चाहिँ के हुन्छ अर्को? छारे भन्ने हुन्छ। यो छारे भनेको चाहिँ छारे छिर श्राद्ध गर्ने हो, चाडपर्वको दिन बिहान गर्ने श्राद्धलाई चाहिँ छारे भन्ने हो। यो छाङ्ने चाहिँ अन्त्येष्टिको कार्यक्रम हो, नझुक्किनु भनेर भन्न खोजे। अनि एउटा छारेको मिनिङ चाहिँ के हुन्छ? चाडपर्वको दिन बिहान गर्ने श्राद्ध हो बितेको व्यक्तिको। अनि छारे भनेको चाहिँ अर्को पालो अथवा क्रम भन्ने मिनिङ पनि हुन्छ के।
एउटा श्राद्ध, अर्को चाहिँ पालो अथवा क्रम भन्ने अर्थ हुन्छ। यो छारेको दुईटा मिनिङ हुन्छ। छारेर कहाँनिर लेख्ने, जता लेखे पनि भइहाल्यो। यो सुन्छ भनेको के हो? सुन्छ अथवा छारे भन्यो भने चाहिँ पालो अथवा क्रम भन्न खोजा हो। तर छारेको अर्थ चाहिँ के हुँदो रहेछ? श्राद्ध गर्ने भन्ने पनि हुन्छ। ल कहाँ भनेदेखि ल तोहान त्यसै गरी मेन्यान प्रत्येक वर्ष छोसाङ्गी थोरा खासिन नारुल। छोसाङ भनेको के हो? पुर्खा, पितृ भन्नु पर्यो। बितेको व्यक्तिलाई छोसाङ भन्ने, बितिसकेको व्यक्तिलाई छोसाङ होइन, पुर्खाहरूलाई अथवा पितृहरूको चाहिँ थोरा खासिन नारुल बितेको दिनलाई, कुन दिन बितेको मरेको त्यो दिनलाई चाहिँ खिल इरागो भन्छ। खिल भनेको पुण्यतिथि, त्यो व्यक्ति बितेको तिथि मरेको दिनलाई चाहिँ आय पुण्यतिथि खिल भनेर भनिन्छ। र खाजोकदुरी परिवारहरू चाहिँ छेसारुल छिनेमिदा हो। यो छेसारुल छिनेदा भनेको नि श्राद्ध गर्नु। यो चाहिँ कहिले गर्ने छ? त्यो व्यक्ति बितेकै दिनमा वर्षको एकचोटि, कुन दिन बितेको त्यही तिथि पारेर वर्षको एक दिन गर्ने श्राद्ध चाहिँ छेसारुल छिनेदा श्राद्ध गर्नु। अनि यो छारेरुल छिनेदा श्राद्ध गर्ने भनेको चाहिँ चार पर्वको दिन बिहान, छुसक सल्लाह यस्तोको दिन बिहान गर्ने श्राद्धलाई भन्ने। श्राद्ध चाहिँ श्राद्धै हो, फरक छ। यतिमा पनि झुकेर मान्छे फेल भइसक्यो, यति एउटा बिग्रियो भने गयो नि त, 38मा झर्छ अनि
छाप्ने भयो
है। तर योपालि अलिकति चित्त नबुझ्ने कुरा मलाई फर्म खुलिहालेको चाहिँ हुन त फर्म एक्जाम दिन पाए राम्रै कुरो हो, तर अब कस्तो बेला भयो, नयाँले एक्जाम दिन पाए पनि फर्म भर्न पाए पनि पास गर्न सक्दैन, तयारी पुगेको छैन, कोर्सै पढाउनु भएको छैन हो। अस्ति 2 महिना 2.5 महिना अगाडि एक्जाम सकेर अनि अहिले 2-3 महिना पछाडि फर्म खुलाएपछि त के मजा आयो त? अब त्यो एक्जाम पछि अब नयाँ पढ्न सुरु गर्नेको के हुन्छ त? यो एक्जाम दिनै पाउँदैन।
यो वर्ष त
होइन, पुरानो छ नि त हौ।
पाउनु त पाउँछ, फर्म त भर्न त पाइयो, अब भन्दैछु, अनि भर्न त पाइयो त पास हुँदैन, सक्दैन, तयारी पुग्दैन नि, जति गरे पनि पुग्दैन नि, पुग्दैन त।
पुरानोलाई मौका दिने।
हुन त एक्जाम गर्दै जाँदा 2-4 महिनापछि आउला, आउनु त एक्जाम। अब तपाईँ कहिले एक्जाम पर्छ सेड्युल अनुसार होइन, तैपनि अनि मैले भन्न खोजेको चाहिँ तपाईँ बस्नु, नयाँ पुरानो दिन पायो भनेर मैले नराम्रो भन्न खोजेँ सोचे डाँडो गरे होइन। भन्न खोजेको चाहिँ के हो भने यो 2 महिनापछि फर्म खुलाउनु भन्दा अस्ति नै 38 कटलाइनदेखि पास गराएको भए, स्किल टेस्टमा त्यति फेल नगरिकन गरे भए कोटा पुग्थ्यो नि। अहिले यति चाँडो एक्जाम गराउनु पर्ने थिएन नि। दसैँ तिहार पछाडि अनि खुलाएको भए नयाँले एक्जाम दिन पाउँथे नि, नयाँ पढ्ने विद्यार्थीले एक्जाम दिन पाउँथे नि होइन, पाउँथे। अहिले त यो त पुरानो अस्ति फेल हुनेको लागि मात्रै भनेर सोचेर टार्गेट गरेर खुलाएको जस्तो छ।
ठिकै छ।
किनभने नयाँ पढ्नेले त खोइ बेसिक त पढ्न भएको छैन नि, 2-3 महिना भएको छैन, बेसिकै सकेको छैन। अनि अब च्याप्टर पढिसकेर उ गरेर एक्जाम दिएर के हुन्छ र, पास हुँदैन, फर्म त भर्न पाउँछ। भनेपछि नयाँको लागि त यो त भएन नि त, भयो त यो एक्जाम भएन, कुरा त्यस्तो पनि छ। त्यही भनेको है अस्ति नै 38देखि पास गराइदिएको भए अथवा स्किल टेस्टमा त्यो 2400 फेल नगराइदिएको भए हुन्थ्यो नि, अर्को 2 महिना 4 महिनापछि खुलाएको भए हुँदैन थियो त। यसको उद्देश्य के हो? अस्ति 38देखि पास गराएको त्यति फेल नगराएको भए अर्को एक्जाम गर्न पाउँदैन थियो, अर्को एक्जाम गर्नलाई फर्मबाट पैसा लिन पाउँदैन थियो, पैसा जम्मा हुँदैन थियो नि त, त्यसैले हुन्थ्यो नि त।
त्यसकै लागि त होला।
ल हेर्नु कति दिमाग लगाइरहेको, पैसा जम्मा गरेर लाने कोरियनहरूले, यो फर्म भरेर पैसा त उनीहरूले लाने त हो नि। 70% कोरियनले लान्छ, एचआरडीले उठेको पैसाको 30% नेपाललाई छोडिदिन्छ। उनीहरूले अब एक्जाम खर्च यताउता एचआरडीको कोरियाको तलब खर्च भनेर लाने गर्ने हो।
एक्जाम चाहिँ हाम्रो दस तिहार पछि हो।
अब फर्म भर्दाखेरि कति 1 लाखले भऱ्यो भने कति हुन्छ? 4 4500ले हिसाब गरौँ त, 60-65 करोड कति हुन्छ होइन, अझ बढी हुन्छ होला त्यो के त्यस्तै के हुन्छ होइन?
45। 45 करोड।
हो, अनि त्यो पैसा त हिँड्यो त,
गयो
त्यो पैसा त उठ्दैन। अस्ति 38 गरिदिएको भए त 2-4 हजार त्यहीँ निक्लिहाल्थ्यो, निक्लिँदैन थियो त। अनि हो दिमाग हेर्नु त्यहाँ सबै पैसा कमाउनुतिर लागेको छ।
पहिला कति 4500।
ल कहाँ पुग्यो हामी? यो के अरे बितेको दिनलाई सम्झेर श्राद्ध गर्ने। यो जुमेन नि हिजो आज चाहिँ हेर्नु है, हिजो आज चाहिँ छेसाए भन्छ श्राद्धको ह्यङसिक त
औपचारिक।
यो ह्यङसिक भनेको के हो?
शैली, औपचारिक शैली।
श्राद्ध गर्ने शैली तरिका अथवा यस्तो कुरा चाहिँ थायाङ वा थोया विविधीकरण भएको छ अरे। पहिला चाहिँ परिवारहरू सबै जम्मा हुने अनि श्राद्धहरू गर्ने, अब मिठो खानेकुराहरू बनाउने, चढाउने, चिहानहरू जाने, सफा गर्ने होइन, त्यहाँ गएर पनि ढोग गर्ने, यस्तो यस्तो हुन्थ्यो भनेदेखि हिजो आज चाहिँ विविधीकरण भएको छ भने चाहिँ अब सर्टकट गर्ने, सजिलो गर्ने, यस्तो यस्तो गर्ने, अलिक फरक फरक पनि गर्न थाल्यो भन्नु भएर छुमो गीतो के भनेको यो?
मरेको दिनमा सम्झिने
छुमो आधा भनेको नि सम्झिने, स्मरण गर्ने, सम्झिएर श्रद्धाञ्जली जस्तो दिने एक हिसाबले।
छुमोगितो दुमुल श्रद्धाञ्जली दिने। अब पहिला जस्तो श्राद्ध नगरेर चियानमै गएर ढोगेको खानेकुरा चढाउने यस्तो औपचारिक यस्तो नगरिकन अब सम्झिने, मौन धारण गर्ने अथवा सम्झेर श्रद्धाञ्जली व्यक्त गर्ने, ल यसो यसो भनेर बितेको व्यक्तिलाई सम्झिने अनि त्यतिकै छोड्ने। हागितो हाजिमान गर्ने गरे तापनि श्रद्धाञ्जली व्यक्त गर्ने, सम्झेर यसो केही सानतिनो उहरू गर्ने, यस्तो गर्ने गरे तापनि यजनी मानुङ भन्छ, यजनी मानुङ खाजङ्गेछ भन्छ। अझैसम्म पनि धेरै परिवारमा चाहिँ यिनीहरूले यो दिनलाई चाहिँ छुङ्ग्यो आगे सेङ्खाका यगिमिदा महत्त्वपूर्ण हो भनेर ठान्छन्। यगिदा भनेको के हो? ठान्नु, ठान्नु अथवा सोच्नु। ल कसै कसैले अब पहिला जस्तो श्राद्धै नगरेर श्रद्धाञ्जली मात्रै दिए पनि, त्यस्तो पनि गर्न थाल्यो अरे, दिए पनि अझै पनि धेरै परिवारले चाहिँ यो दिनलाई भनेको श्राद्ध गर्ने दिनलाई, मान्छे बितेको दिनलाई चाहिँ महत्त्वपूर्ण दिन हो भनेरै सोच्छन्, ठान्छन् रे। श्राद्ध गर्न छोडिहाले चाहिँ छैन भन्दै खोज्दैछ। अब यो लेसन पढेर के के कुरा जान्ने त भन्दाखेरि हानगुगे खुख्यङिल वा खिनमिले हानुन इरुल मुतको थेतावाल सित्ता कोरियाको राष्ट्रिय बिदा र स्मरण दिवसहरूमा गरिने कामको बारेमा सोधेर जवाफ दिन सकिन्छ। खुख्यङिलमा के के गरिन्छ अनि खिन्यमिलमा के के गरिन्छ यो पनि भन्न सकिन्छ। हानगुगे थुकपेला नाले थे मानव कोरियाको विशेष दिनहरूको बारेमा भन्न सकिन्छ। छासिनी ख्याङ्गमान इले थिए आफूले अनुभव गरेको कामको बारेमा इयागियाहरूसित कुराकानी गर्न सकिन्छ। अनुभव गरेको कामको बारेमा कसरी कुराकानी गर्ने? व्याकरण पढाएको थियो नि, आ अ य ए फत्ता भनेको यी हेरेँ भनेको कुनै पनि काम गरी हेरेँ, गरेर अनुभव गरी हेरेँ भन्ने पढेको होइन, त्यही प्रयोग गरेर भन्ने नि। ल 27 च्याप्टर पनि सकियो। यो अभ्यास गरिसक्नु पर्ने हो, गरेर आउनु भोलि अभ्यास गरेर आउनु अनि भोलि भन्नु थप। आज टाइम कति भयो?
55।
ओहो ल यस्तै छ। अब सुरु त अर्को किन गर्नु, भोलि 28 देखि सुरु गर्ने। यो 5 मिनट।